संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा प्रत्यक्ष संलग्नहरू पक्राउ गरेर अनुसन्धान एवं मुद्दाको प्रक्रिया अघि बढाउन बाटो खोले पनि कार्यान्वयन कसरी र कहिले हुन्छ भन्नेबारे सरकारले स्पष्ट गरिसकेको छैन। प्रतिवेदनले 5 सहकारीको 65 करोड 54 लाख बचत गोर्खा मिडिया नेटवर्कमा सारेर अपचलन गरेको निष्कर्ष निकाल्दै त्यस कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेलमाथि कारबाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदन ल्याउनु 2 दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव र सिफारिस कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए।
कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नचढियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईँहरूको निष्कर्षहरू आउन्, सुझावहरू आउन्।
तर अहिले भने प्रतिवेदन कार्यान्वयनको आशंका नागरिकमा देखिएको छ। नागरिक भने यस्ता समिति र आयोग नागरिक झुक्क्याउन बनाइएको बताउँछन्।
अब यहाँ के देखिएको छ भने यो विभिन्न किसिमको आयोग बन्ने, प्रतिवेदन थन्कने है। अब यो हामीले बोलेको कुरो कोही सुन्दै नसुन्ने, बोल्नु नबोल्नु मतलबै छैन यो कसो। अब यो चाहिँ खालि के भने जनतालाई हो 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 गर्न खोजेको छ, गर्दैछ भनेर ढाकछोप गर्ने क्या कसो, त्यो चाहिँ हुनु भएन, सही हुनु पर्यो।
यहाँ धेरै समिति बनेका छन्, थुप्रै आयोग बनेका छन्, केही काम कहिले भएको।
त्यसो त समितिको बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको बचत ठगेर विदेश फरार भएकालाई रेड नोटिस जारी गरेर ल्याइने समेत बताएका थिए। प्रतिवेदन बुझेपछि सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका थिए।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
यता संघीय संसद सचिवालयले प्रक्रिया पुर्याएर सरकारलाई प्रतिवेदन बुझाउन बाँकी नै रहेको समिति सभापति सूर्य थापाको भनाइ छ। गोर्खा मिडिया नेटवर्कमा लगानी भएको 65 करोड ठगीमा नाम किटान भएका 4 सञ्चालकमध्ये अध्यक्ष राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि पोखराको जेलमा छन्। लामिछाने पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री भएका कारण उनीमाथि अनुसन्धान भने अवरुद्ध भएको बताइएको थियो। दाहाल नेतृत्वको सरकार विस्थापित भएर कङ्ग्रेस एमालेको नयाँ सरकार आएपछि रासोपा प्रतिपक्षमा छ। प्रतिपक्षमा हुँदा सहकारीको बचत अपचलनमा लामिछाने संलग्न रहेको प्रमाणसहित संसदमा आवाज उठाएका कङ्ग्रेस नेता रमेश लेखक नै यति बेला गृहमन्त्री छन्। तर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा प्रत्यक्ष संलग्नहरू पक्राउ गरेर अनुसन्धान एवं मुद्दाको प्रक्रिया अघि बढाउने बाटो खोले पनि कार्यान्वयन कसरी र कहिले हुन्छ भन्नेबारे चासो सुरु भएको छ।